दर्शकवृन्द, कोरोनाको दोस्रो लहरले देश आक्रान्त हुँदै गर्दा भूकम्प प्रभावित जोखिमयुक्त वर्गका परिवारहरू भने अझै टहरामा बस्न बाध्य छन्। उनीहरूलाई सुरक्षित घरमा ल्याउनु पनि आजको पहिलो प्राथमिकता हो। तसर्थ यो सङ्क्रमणका बीच पनि घर बनाउन नसक्ने नागरिकहरूलाई सुरक्षित आवास दिलाउनका लागि काभ्रे जिल्लाका स्थानीय सरकार, विकास साझेदार संस्था र स्वयं लाभग्राहीहरू लागि परिरहेका छन्। काभ्रे जिल्लाबाट स्थलगत रिपोर्ट।
भूकम्प गएको पनि 5 वर्ष 6 वर्ष बित्न लाग्यो,
बित्न लाग्यो, बित्न लाग्यो।
अहिलेसम्म घर बनाउनु भएको छैन रहेछ।
खोइ सकेन, गरिब हो, बनाउनु सकेन नि त।
कसरी बस्नुभयो त यत्रो लामो समय? कहाँ बस्नुभयो त?
तर त्यति बसेको नै के गर्नु अब, बनाउनु सकेन त।
कोसँग बस्नुहुन्छ?
म अहिले कान्छो नातिसँगै छ,
खाना बनाउने सक्नुहुन्छ त?
सक्दैन।
गाह्रो हुन्छ है।
नातिनी छ नि, नातिनी भए दुःख त सबै थोक दुःख छ के भन्ने त,
के दुःख छ त?
दुःख सबै थोक छैन। यता घर छैन, टाढा बस्यो, यसैमा बल्ल बल्ल यो घर बनाउनु लागेको छ। आजकल त सबै थोक दुःखै छ कि
दुईवटा थियो छाप्रा, उता पनि थियो यहाँ पनि थियो। अनि घर बनाउनलाई भत्केको, पानी आइरहन्छ, अब कहिलेकाहीँ त गाह्रो भइहाल्छ नि।
के गर्नु त, दुःख पाएको बनाउनु सकेन,
बर्खामा चिसोमा।
के गर्नु त बा, त्यस्तै भयो।
के गर्दा के गर्दा यस्तै भयो। अनि पछि फेरि बनाउनु पर्यो भनेर फेरि सबै कामहरू गरेँ के तल गयो अनि सबै गरिसकेको थियो। अनि पछि फेरि यो संस्थाबाट फेरि सहयोग गर्नुहुन्छ भन्नुभयो। अनि त्यही भएर अनि 6 लाख जति आउँछ भन्नुभयो। अनि घर पनि उहाँहरूले नै बनाउनु भयो, सामान सबै उहाँहरूले नै ल्याउनु भएको। अनि त्यस्तै हो, हाम्रो अहिलेसम्म त केही खर्च भएको छैन भन्नु पर्यो।
काभ्रेको 13वटा स्थानीय तहमध्ये घर सुरु नै गर्न नसकेको अवस्थाको परिवारले लक्षित गरी हाम्रो संस्था बीच र सिआरएस नेपाल बीचको एउटा समन्वयमा दोहोरोपन नहुने गरी त्यस्ता व्यक्तिलाई पहिचान गरेर हामी अहिले 3वटा पालिका गरेर 40वटा घर निर्माणाधीन अवस्थामा छन् भने तेस्रो किस्ता लिएर पनि त्यसको छाना छाउन नसकेका, त्यसको चौकोस खापा हान्न नसकेका, पैसाको कारणले नसकेका जो घरहरू छन् त्यस्ताको पनि पहिचान गरी 250वटा घरको लागि हामी त्यसलाई जो एमएलटी भन्छौँ त्यसको लागि हामी सहयोगको क्रम जारी छ। त्यो पनि झन्डै अन्तिम चरणमा पुगेको छ।
हाम्रो सम्पन्नको प्रतिशत चाहिँ तपाईँको मोटामोटी हेर्ने हो भने 80-85% चाहिँ सकिएको छ। लगभग 25-30 धुरी उहाँहरू बनाउन सक्ने अवस्थै छैन। मैले धेरै रिक्वेस्ट गरेँ, हामीसँग पैसै छैन, हामीसँग सिमेन्ट किन्ने पनि छैन, केही छैन भनेर उहाँहरूले गर्नुभयो। अहिले फेरि तिनै व्यक्तिहरूमा अहिले शान्ति जनादर्श र सिआरएससँग समन्वय गरेर मेरो वडामा पनि अहिले 8 घर धुरी चाहिँ त्यसबाट सहयोगबाट बन्दैछन्।
त्यो यहाँ मुनि जसरी हाल्नु भएको छ नि डन्डी चारवटा होइन, त्यस्तै गरी यहाँ माथि राख्नु होला। अनि त्यसलाई रिङ बनाउनु होला होइन, अनि त्यसपछि 6 इन्चीकै ढलान गर्नु होला है। हामी त्यहाँभन्दा माथि गाह्रो लिँदैनौँ। अब 3 दिनमा हामीले यो लिन्टेल हालिसक्छौँ हो, 3 दिनमा छाना छाउन सकिन्छ।
अब सिद्धिन्छ भन्नुभएको छ, अब यति मात्र हो भन्नुहुन्छ, छाउनलाई मात्र बाँकी। घर त धेरै बलियो छ, सबै रडै रड हालेको छ डिबिसीमा सबैमा, अनि बलियो छ घर त, राम्रो भइरहेछ। अब आफूले गर्न नसकेको काम, अब घर बन्न नसकेको घर अब उहाँहरूले बनाइदिनु भएको छ, राम्रै छ, अब खुसी छ पऱ्यो।
अब बलियो घर बनाएको छ, अब ढुक्कसँग बस्ने आनन्दसँग।
हजुर,
यस्तो राम्रो ठाउँ छ। ल बिहान पनि घाम लाग्ने रहेछ, साँझसम्म घाम लाग्ने ठाउँ, पारिलो ठाउँमा।
लाग्छ लाग्छ सर, लाग्छ लाग्छ।
अब यो घर पनि सहयोग नगर्दा भएदेखि नबना भए के हुन्थ्यो त?
त्यो टहरामै भइसक्यो नि, के गर्नु त
अब डन्डी कतिको फरकमा बाँध्ने माथि रिङ चाहिँ, तल कतिको फरक बाँध्नुभयो तपाईँहरूले?
5 इन्ची।
5 इन्ची, माथि पनि 5 इन्ची।
हजुर, माथि पनि 5 इन्ची। हजुर, डन्डीहरू अहिलेको चाहिँ पुग्छ सर, पुग्छ।
त्यहाँको लागि डन्डीहरू पुग्छ? अहिले पुग्छ होइन? नेपाल बिल्डिङ कोड अनुसार नै घर चाहिँ निर्माण गरिरहेछौँ। अब यो घरहरू चाहिँ साँच्चै भन्दा बलियो नै छ। हामीले कुनै यसमा मापदण्डमा चाहिँ कन्जुसाइ गरिरहेको छैनौँ होइन, मापदण्ड अनुसार नै अगाडि बढाएका छौँ घरहरूलाई। यो चाहिँ अब सेवा नै गरे जस्तो महसुस लाग्छ मलाई त। अब सबै ठाउँमा हेऱ्यो, जुन ठाउँमा गयो त्यस्तै खालको छ। अब घरै बनाउन सक्नुभएको, धेरै समयसम्म अब बाहिर टहरमा बस्नुभएको होइन, अब चाहिँ घर बन्ने भयो होइन, कहिले बन्ने हो भनेर कति सोध्नुहुन्छ, कहिले भित्र छिर्ने हो भनेर सोध्नुहुन्छ कतिपयहरू होइन। अब बन्दैछ बिस्तारै छिर्नु पाउनुहुन्छ भनेर चाहिँ हामी भन्छौँ।
आफू मर्ने बेला घर बनायो भने मनको खुसी छ।
भुइँचालै आयो भने पनि चेपेर नमार्ला। अब
मार्दैन अब त, अब त आफ्नो कसले मात्रै मर्छ, थिचेर मिचेर मार्न भन्ने त छैन नि अब सर।
ढुक्क त भयो नि बाबु, के गर्नु अब, बास बस्नु पर्यो। जग्गाहरू त छ नि, घरेटीको छ, जग्गा त छ नि।
पैसा सबै सकिसक्यो, गरगहना सबै सकिसक्यो, यता घर बन्या छैन।
छैन छैन छैन, सबै गयो। घर पनि बनाएको छैन। अब बुढो पनि अझै ऊ छ, ऊ अघिको जस्तो गरेर बस्छ।
के भएर?
यो प्यारालिस भयो ल, योले गर्दा यति लाटा छ पुरा खुट्टा यो लुलो, यो डढालो लुलो यति लाटा यसो चिमोले केही दुख्दैन, जति हिर्काए पनि दुख्दैन।
खुट्टा पनि कति साल भयो रे?
22-23 महिना भयो। अब यो उसमा जेठमा त त्यो 2 वर्ष ट्याक्क पुग्छ सामान।
त्यही भएर नि हो क्या घर बनाउन नसकेको?
हजुर, त्यही भएर त हो नि, घर बनाउने खर्च अलिअलि गइहाल्यो यसैमा, अनि कहाँबाट घर बनाउनु? खानु त मुस्किल मुस्किल भइसक्यो, काम गर्ने मान्छे यसो भयो, अनि के गर्नु र?
के काम गर्नुहुन्थ्यो अरे?
त्यो वाल मेसन काम गर्ने।
गर्नुहुन्थ्यो?
हजुर,
अहिले चाहिँ?
अहिले कहाँ सक्नु त अब, यो हात चल्दैन।
भूकम्प अगाडि त बुवा मम्मीहरू नि अलग्गै हुनुहुन्थ्यो, हामी पनि अलग्गै हुनुहुन्थ्यो। उहाँहरू उता पनौती बस्नुहुन्थ्यो, हामी त उता माथि भक्तपुर साइडतिर कहिले कहिले कता बस्नुहुन्थ्यो, कोठा सरिरहन्थ्यो। अनि त्यसपछि नि यो भूकम्प आएपछि नि अलिकति अलिकति बिजोग नै भयो, कोही कता कोही कता त्यस्तो भइदियो।
टिकाइले मेरो ल त्यो तिमी नबोल्न, फेरि कुलो माथि बस।
अहिले चाहिँ यता उसमा कहाँ बस्नुभयो अहिले?
अहिले यो दाइको पहिलाको पुरानो घर, पहिला पुरानो घर यहाँ थियो, पछि गोठ भैँसी गोठ बनाएको, अनि उनीहरूको तालो लगाइदिएको थियो। अनि काम गर्नेहरू भएन, खानुपिना बनाउनु पऱ्यो है, त्यो कोठा खाली गरिदियो भने अनि काम गर्ने 4-5 जना नयाँ छ, बुढो बुढी खाना यहाँ खान्थ्यो, तल दाइकोमा कोठामा सुत्न जान्थ्यो।
घर त अब यसो हेर्दाखेरि त बलियो होला जस्तो लाग्यो। के कस्तो हजुर,
बल्यो बल्यो बल्दैछ सर, बल्दैछ।
कहिले टुङ्गिन्छ त अब यो घर?
खोइ अब पानी छुछुरी परिरहेको त टुङ्गिन्छ होला नि त।
हजुरहरूको तर्फबाटै सघाइदिनुपर्छ भन्दैछु। एउटा आश त आइहाल्यो नि। दाजुभाइले दिदीबहिनीहरूले, दिदीबहिनी पनि आउँछ, दाजुभाइहरू आउँछ, अनिखेरि भेट्न आउँछ, हेर्छ जान्छ, हेर्छ जान्छ गरेर बस्नु भएको छ। हजुरहरू पनि आउनुभयो।
अब सबैको घर बनाइसक्यो, अब हाम्रो मात्रै बाँकी थियो। अब हामीले पनि अब यस्तो संस्थाबाट अब साथ सपोर्ट पायो, एकदम खुसी लागिरहेछ। अब उहाँलाई अब त्यही धन्यवाद हो, उहाँले गर्दामा अब आजसम्म अलिक घर बनाउन पायो। अब अहिलेसम्म घर बनाउन सकेको थिएन।
यो घर के अब तपाईँले त बनाउन सक्नुहुन्थेन, अब छोरा बुहारी कता हो कता हो, यस्तो घर पाइएला भन्ने लागेको थियो त?
सक्दिनँ हजुर, त्यही हो, कमाउनु खानु पर्यो लागेको थिएन सर, थिएन। आफूले बनाउनु होइन, साथीले बनाइदिनु भयो, राम्रो भयो होइन त, एकदम खुसी छु।
पहिलाको भन्दा बलियो घर बन्दैछ होइन त अब?
बलियो, हजुर बलियो त। अहिले त खुसी त, कहिले बन्द मऱ्यो भने बाँच्यो भने यही हो सोचिरहेको छ। सकेपछि सर्ने बस्ने भन्ने विचार छ। अब के गर्नु,
अब घर छिटो बनेदेखि सरिहाल्न पाए हुन्थ्यो।
हजुर हजुर, त्यति मात्रै छ। घर सकिदियो भने टोइलेटमा बनाइदियो, कटाउटो बनाइदियो, ठिक्क मात्रै एकदम खुसी छु।
शान्ति जनआदर्श र सिआरएस संस्थाले चाहिँ सहयोग गर्नुभएको, उहाँले गरेको योगदान मलाई एकदमै खुसी छु र उहाँले यति नगरिदिए भए अझ मलाई धेरै जिम्मेवारी एकदमै कठिनाइ भोग्नुपर्ने अवस्था थियो। मलाई अहिले धेरै सरल भएको छ र बाँकीहरूलाई पनि म अब जसरी हुन्छ अब तिनीहरूलाई पनि अब के समस्या छ त्यसको म समस्याहरू म अपनाएर घर चाहिँ नै सम्पन्न गराउने पक्षमा चाहिँ म एकदम तत्पर र कटिबद्ध छु। हजुर,
टार्गेटभित्र त हामी सक्छौँ नै। यो कोभिडले गर्दा अलिकति समस्या हुन्छ कि भनेर यो बर्सातले पनि त्यसलाई अलि कता कता अप्रत्यक्ष असर पर्न चाहिँ सक्छ, तैपनि हामी एकदम लागि परेका छौँ, सक्छौँ। चुनौती भने चाहिँ हामीले बेनिफिसियरी सेलेक्सन गरे नै एकल महिला, अपाङ्ग, दलित, वृद्ध र अभिभावक विहीन बालबालिकाहरू छन्। कुनैको घरमा गाडी पुग्दैन, करिब करिब त्यो घरबाट चाहिँ झन्डै 1 घन्टासम्म आधा घन्टासम्म हिँड्नुपर्ने ठाउँमा मात्रै गाडी पुग्छ, त्यहाँदेखि पैदल ढुवानी गर्नुपर्छ। उसको घरमा त्यहाँ हेर्नेसम्म पनि मान्छे छैन। अझ तेमाल डाँडाको कोही वडामा त घर बनाउनु परेको छ, पिउने पानी छैन, बिना पानीको त घर त बन्दैन। त्यो पनि एउटा चुनौतीहरू छन्। तैपनि तिनवटा पालिकाको पालिका अध्यक्ष र मेयरज्यूहरूको अत्यन्तै एउटा उदाहरणीय काम गर्नलाई सहयोग गर्ने मेयरहरू, अध्यक्षहरू हामीले पाएका छौँ, उमेरहरू, वडा अध्यक्षहरू पाएका छौँ हामीले। यदि केही गरी पैसा पुगेन भने, यदि ढुवानीको लागि पैसा पुगेन, यदि लेबर कस्ट पुगेन भने हामी पनि तपाईँहरूसँग साझेदारी गर्नलाई हामी तयार छौँ। कति बजेट चाहिन्छ त्यसको लागि तपाईँलाई अप्ठ्यारो नमानिकन तपाईँले चाहिँ एउटा सामान्य प्रपोजल जस्तो अथवा प्रस्ताव अनुरोध माग गर्नुहोला, यसको लागि हामी साझेदारी गर्न तयार छौँ भनेर हामीलाई एउटा ठुलो ऊर्जा दिएको छ।
निजी आवास पुनर्निर्माणको समयसीमा सकिने लाग्दा पुनर्निर्माणमा देखिएको यो उत्साह र निरन्तरताले के साँच्चै नै 100% पुनर्निर्माणको काम सम्पन्न गर्न सकिएला त, कि जोखिमयुक्त वर्गका परिवारको केही घरहरू अझै पुनर्निर्माण गर्न बाँकी रहन्छ? कसरी टुङ्ग्याउँदैछ निजी आवास पुनर्निर्माणको काम स्थानीय सरकारले? रोसी गाउँपालिकाका अध्यक्ष डिबी लामाको कुरा सुनौँ।
हाम्रो रोसी गाउँपालिकाको अहिले जुन पुनर्निर्माणको अवस्था चाहिँ हामी प्रतिशतको आधारमा 80% भन्दा माथि नै छौँ। अहिले अब जुन यो अन्तिम चरणको पुनर्निर्माण कार्यहरू धमाधम भइरहेछ।
20% चाहिँ पुनर्निर्माण हुन बाँकी छ।
हजुर।
के कारणले 20% चाहिँ अब बाँकी?
यसमा सर कारणहरू धेरै छन् होइन। अब कतिपय अब लाभग्राहीहरू होइन, त्यो जुन भौगोलिक अवस्था होइन, त्यो अवस्थाको कारणले पनि पुनर्निर्माण कठिनाइ छन्। अनि गरिबीको कारणले पनि पुनर्निर्माण कारण छन्। सरकारले जुन प्राप्त गरेको रकम नै पर्याप्त नहुने कारणले पनि त्यस्ता बाध्यताहरू होइन, त्यसको कारणले पनि अलिकति ढिलाइ भयो।
अब हामी पुनर्निर्माणको समयावधि करिब करिब सकिँदैछ, प्राधिकरणले एउटा टार्गेट मिति दिइसकेको छ, त्यो भित्रमा हामी बाँकी पुनर्निर्माण सक्छौँ कि सक्दैनौँ?
हाम्रो लक्ष्य भनेको चाहिँ त्यही भित्र नै गर्ने भन्ने लक्ष्य हो, तर अलिकति असम्भव जस्तै देखिन्छ, किनकि अब हामीले सरसरी बुझ्दाखेरि यही असार मसान्तसम्म भन्ने सुनेको छु होइन। अब पहिला पनि पटक पटक जुन दिएको म्यादभित्र नसकेका कारणले पटक पटक म्याद थपिएको छ। त्यसैले यो जुन अहिलेको म्यादभित्र पनि केही आंशिक रूपमा नसकेला कि जस्तो लागेको छ।
जस्तो 20%मा पनि जोखिमयुक्त वर्ग भन्छ नि, जसले चाहिँ घरको आवश्यकता छ, टहरामा बसिराखेका छ, बसाइको अवस्था बिजोग छ, तर घर बनिराखेका छैनन्।
हजुर,
त्यस्तो घर परिवारको सङ्ख्या अथवा प्रतिशत चाहिँ कति जति हुन होला?
मलाई लाग्छ त्यो पनि सबै 12 वटामा गर्दाखेरि त्यो 400 भन्दा माथि नै हुनुपर्छ। त्यस्तो अवस्थाको धेरै छन्। घर भएरै चाहिँ होइन, उसले आफ्नो घरको व्यक्तिगत समस्याले गर्दाखेरि, यो यावत समस्याहरूले गर्दाखेरि बन्न नसकेको चाहिँ 400 भन्दा माथि नै होला।
तर उहाँहरूलाई घरको आवश्यकता छ।
छ, एकदम छ। अशक्त होइन, एकल महिला होइन, कोही नभएका छ।
करिब 400 मध्येमा चाहिँ केही चाहिँ सिआरएस अथवा शान्ति जनआदर्श संस्थाले पुनर्निर्माण गरिदियो भने बाँकी पुनर्निर्माण चाहिँ कसरी होला अब?
होइन, बाँकी पुनर्निर्माणको लागि जस्तै इच्छा शक्ति भएकाहरूलाई हामी गाउँपालिकाले पनि तपाईँको हामीले उहाँहरूलाई यहाँ उत्पादन हुने गिटी ढुङ्गा बालुवा सित्तैमा दिने, यहाँ चाहिँ हामीले वन विभागसँग अनुरोध गरेर उहाँहरूलाई झ्यालको लागि काठपातहरू मिलाइदिने होइन, यस्तो कार्यक्रमहरू गाउँपालिकाको तर्फबाट पनि गरिएको छ। मात्रै अब फरक चाहिँ कति भयो भने त्यो घरको मान्छे होइन, अहिले गरेका चाहिँ यो जुन यो संस्थाहरूबाट हामीले सहयोगी संस्थाहरूबाट भइरहेको कुरा चाहिँ जो एकदमै घरमा कोही छैन त्यस्तोहरूलाई हामीले प्राथमिकरणमा राखेका छौँ। अब घरका सदस्यहरू छन् र उनीहरूसँग इच्छा शक्ति छ भने त्यसको लागि गाउँपालिकाले पनि पहल गर्नेछ र अन्य कुनै संस्था सहयोगी संस्थाहरू पायो भने फेरि हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ।
भनेको अझै समय सीमा सकिनै लाग्दाखेरि पनि घर आवश्यकता भएर बनाउन नसक्नेहरू छन् अझै?
छन्, एकदमै छन्।
त्यसलाई गाउँपालिकाले सम्बोधन गर्न सक्छ कि सक्दैन अब जुन समय सीमाभित्रमा?
होइन, सक्नुपर्छ, नसक्ने भन्ने कुरै हुँदैन, किनकि गाउँपालिका उहाँहरूको एउटा अभिभावकको भूमिका गाउँपालिकाले खेल्नुपर्छ।
अभिभावक हो,
हामीसँग वडा कार्यालयदेखि लिएर सिङ्गो गाउँपालिका र हामीले गर्नुपर्ने गाउँपालिकाले पनि यदि हामीले सकेनौँ भने अब जनताको घाँस बाँस र कपाससँग जोडिएका कुराहरू हामीले हिजो हाम्रो राजनीतिक पार्टी र एउटा सरकारको जिम्मेवारीभित्र पर्ने कुराहरू हुन् यिनीहरू। त्यसैले जनताको घाँस बाँसको कुरामा हामीले जसरी पनि गराउनै पर्छ र गर्नुपर्छ र हामी गर्छौँ पनि।
अब पुनर्निर्माण गर्न अझै गाह्रो भएका अथवा केन्द्रले यस्तो खालको सहयोग गरिदिए हुन्थ्यो, त्यो आर्थिक हिसाबले हुन सक्ला अथवा नीतिगत हिसाबले हुन सक्ला होइन, अथवा यस्तो खालको सहयोग भइदियो भने चाहिँ जुन समय राखिया छ त्यो समयभित्र हामी पुनर्निर्माण सम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ केही छ?
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा होइन, पूर्ण रूपमा बरु गाउँपालिकालाई अथवा नै जिम्मा दिया भए बरु त्यसमा के हुन्थ्यो, हामीले समन्वयकारी भूमिका मात्रै खेल्ने हो। पुनर्निर्माण प्राधिकरण हाम्रो अन्डरमा होइन। यहाँ आउनुभएका कर्मचारीहरूलाई, हाम्रो वडा कार्यालयमा रहेका प्राविधिक साथीहरूलाई हामीले यसो कहिलेकाहीँ समन्वय गर्ने मात्रै हुन्। केन्द्रले गर्ने पैसा मात्रै दिएर सब थोक पुरा हुँदैन, नीति दिनु पर्यो।
भनेको प्राधिकरण खारेज हुँदै गर्दाखेरि अथवा उसको समय सीमा सकिँदै गर्दाखेरि अब स्थानीय सरकारलाई केही समय दिएर सबै जिम्मेवारी पनि दिने, केही समय पनि दियो भने बाँकी रहेका पुनर्निर्माण तपाईँले सक्छौँ भन्न खोज्नु भएको हो।
एकदमै एकदमै हो, एकदमै ठुल्ठुलो पुनर्निर्माण बाहेक यहाँको जनताको घर बनाउने सवालमा चाहिँ पहिला पनि पुनर्निर्माण प्राधिकरणलाई भन्दा स्थानीय सरकारले जिम्मा दिनु पर्थ्यो, किनकि होइन हामीसँग त सबै कुराको डाटा छ नि त। हामी अहिले भर्खरै एक घन्टाभित्रमा धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। हामीसँग त्यही क्षमताभन्दा बेसी क्षमता भएका कर्मचारीहरू हामीसँग हुनुहुन्छ। हाम्रा यहाँ रहेका वडामा रहेका प्राविधिकदेखि लिएर यहाँ रहेका सबै कर्मचारी साथीहरूलाई त्यो जनतासँग घुलमिल गरेर, जनप्रतिनिधिसँग घुलमिल गरेर काम गरेको बानी छ होइन। त्यसैले धेरैभन्दा धेरै अब सरकारको पनि आफ्नै किसिमको एउटा अप्ठ्यारो होला, केन्द्र सरकारको पनि, तर त्यो जिम्मेवारी हामीलाई दिया भए चाहिँ अलि राम्रोसँग हुन्थ्यो कि भन्ने कुरा मात्रै हो होइन। पुनर्निर्माण प्राधिकरणले यत्रोसम्म साथ दिनुभयो, अहिले आएर उहाँलाई पनि होइन हुनुहुन्न भन्ने कुरा होइन, यदि भएन भने त्यसो गर्दा हुन्छ।
जुन बाँकी छ 20% त्यसमा पनि के के कामहरू भइराखेका छ, सहयोगी दाता संस्थाहरूले गरिराखेका छ, यहाँलाई चाहिँ कस्तो महसुस भइराखेको छ?
होइन, खुसी लाग्छ आफ्नो जनताको। म एउटा रोसी गाउँपालिकाको जनप्रतिनिधि होइन, जनताको एउटा अभिभावक, जुन उहाँहरूकै महत्त्व यहाँ पुग्यो। उहाँहरू बेघर भएर बसिरहँदाखेरि अहिले घर बनाएर एउटा विभिन्न सङ्घ संस्था सरकार मिलेर उहाँहरूको घर बनिरहँदाखेरि धेरै नै गर्व महसुस भएको छ। र म भन्न पनि चाहन्छु, सरकार त मेरो आफ्नै सरकार भइहाले, गैर सरकारी सङ्घ संस्थाहरूलाई जसले यो सहयोग गर्नुभयो त्यसको लागि म धेरै धेरै सिङ्गोरोसी गाउँपालिका तर्फबाट आभार सहितको धन्यवाद पनि दिन चाहन्छु। साँच्चीकै खुसी लागेको छ कि मेरो जनताहरूको घर बन्दैछ होइन। अब यो अघि मैले भने कि जिम्मा हामीलाई दिनु पर्थ्यो भन्ने पनि यदि त्यो जिम्मा पाएको भए मलाई निकै कठिन हुन्थ्यो, जुन संस्थाहरूले अहिले सहयोग गर्नुभएको छ नि होइन। त्यसैले यो उहाँहरूले गर्दा धेरै धेरै खुसी लागेको छ।
अहिले बनेको पुनर्निर्माण चाहिँ साँच्चै नै बलियो, साँच्चै नै सुरक्षित बनेको छ कि छैन होला?
हुनुपर्छ। हामीले पनि अब समन्वय गर्ने सवालमा हामीले पनि प्राविधिक साथीहरूलाई कति सम्म तपाईँहरूले एक कुनै कुरामा पनि मिनिमाइज गर्ने होइन। तपाईँको ज्ञानले के भन्छ, तपाईँले सिकेको ज्ञानले के भन्छ, त्यो कुनै पनि कुरामा तपाईँले चाहिँ मिनिमाइज गर्ने होइन। उहाँहरूलाई बलियो घर बनाउने हाम्रो चाहना हो, त्यही बलियो घरभित्रै राख्ने भनेर हामीले पनि भित्री कुरा त्यो गरेका छौँ भने बाहिरी रूपमा चाहिँ अब हामी एउटा जनप्रतिनिधि, हामीलाई चाहिँ त्यहाँ पुनर्निर्मित भइरहेको जनताले अब एउटा झ्याल राख्ने कुरा मिलेन भने हामीलाई भन्न खोज्छ कि भनिदिनुहोस् न भन्दाखेरि हामीले त्यस्तो कुरामा फोर्स पनि गरेका छैनौँ र उल्टै उहाँलाई सम्झाएर तपाईँ बस्ने घर हो, प्राविधिकले हरेक एङ्गलबाट हरेक कोणबाट मापन गरेर तपाईँलाई सुरक्षित घर बनाउन खोजेको ठाउँमा तपाईँले उहाँले जे भन्नुभएको छ त्यही मान्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ।
भनेको भविष्यमा आउन सक्ने जुनसुकै खालको विपद हैन, भूकम्प होस् अथवा पहिरो नै किन नहोस् हैन, ती विपदबाट नागरिकहरू जनताहरू सुरक्षित रहन्छन्।
विपद हजुर, हो, रहोस् भन्ने हाम्रो चाहना हो, एकदम विश्वास पनि छ।
विश्वास पनि छ,
विभिन्न समस्या र चुनौतीका बीच भइरहेको पुनर्निर्माण र प्राप्त उपलब्धिले साँच्चै नै नेपालको पुनर्निर्माण सफलता उन्मुख देखिन्छ, जसमा स्थानीय सरकार, विकास साझेदार संस्था, स्वयं लाभग्राही र विभिन्न सरकारवाला निकायहरूले खेलेको भूमिका प्रशंसनीय छ। दर्शकवृन्द, कोरोनाको दोस्रो लहर भयावह बन्दैछ। कोरोनाबाट जोगिने उपयुक्त विकल्प भनेकै सकेसम्म घर बाहिर ननिस्कनु हो। कोरोना सङ्क्रमणबारे केही महत्त्वपूर्ण जानकारी यहाँहरूमा छोड्दै आजलाई बिदा हुन्छौँ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र खुसी रहनुहोस्। नमस्कार। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन प्रत्येक व्यक्तिले आआफ्नो ठाउँबाट सावधानी अपनाउन जरुरी छ। यो भाइरस सङ्क्रमित व्यक्तिसँगको प्रत्यक्ष सम्पर्क मार्फत अर्थात् खोक्दा वा हाच्छिउँ गर्दा सर्ने भएकाले घर बाहिर ननिस्कौँ। निस्कनै परे नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाएर मात्र निस्कौँ। दुई व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। सामूहिक जमघट र भिडभाडमा नजाउँ। ज्वरो आउनु, खोकी लाग्नु तथा स्यास्या हुनु यसका लक्षणहरू हुन्। जटिल अवस्थामा यसको सङ्क्रमणले निमोनिया हुनुको साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। तसर्थ आफू र आफ्नो परिवारका सदस्यलाई यस्ता लक्षणहरू देखा परे तुरुन्त स्वास्थ्य संस्थामा परीक्षणका लागि सम्पर्क राखौँ। कोभिड-19 को सङ्क्रमणबाट जोगिन नियमित साबुन पानीले हात धोौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनोले नाकमुख छोपौँ वा कागजी रुमालको प्रयोग गरी त्यसलाई बन्द फोहोरदानीमा फालौँ। भाइरस सङ्क्रमणको जोखिमबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। कोभिड-19 विरुद्धको खोप आइसकेको छ, तसर्थ आफ्नो क्षेत्रमा रहेका स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। यो खोपले हामीलाई कोरोना भाइरस रोग लाग्नबाट धेरै मात्रामा बचाउँछ, लागिहाले पनि गम्भीर बिरामी हुनबाट बचाउँछ। हल्ला र गलत सूचनाका पछाडि नलागौँ, नातियौँ र अरूलाई त्रसित बनाउने काम नगरौँ। सावधानीले नै हामीलाई जोगाउनेछ।